कामले मान्छेलाई सबै केयर गिभरलाई एन्जाइटिक भइसकेको हुन्छ, कति त डिप्रेसनमै पुगेको हुन्छ। यो भ्यूले चाहिँ मलाई पहिलाको यादहरू दिलाउँछ। हामी चाहिँ पहिला शनिबार जहिले धरानमा एउटा O2 भन्ने एउटा डिस्को क्लब थियो, अहिले छ कि छैन, त्यहाँ चाहिँ प्रायः हामी शनिबार जान्थ्यौँ साथीभाइ मिलेर। र एट्याकमा चाहिँ 3वटा रकेट एट्याक भएको थियो अरे, एकदमै ठुलो, र दुईवटा चाहिँ इजरायलले माथि आकाशमा नै डिस्पोज गरेको छ अरे भने एउटा चाहिँ अहिलेसम्म भेटिएको छैन, इजरायलले नै पत्ता लगाउन सकेको छैन अरे कता झऱ्यो भनेर। सुन त छैन कि क्या हो, मजाक गर्दैको। यो सबै सामान किनिसकेँ मैले। So hello everyone, good morning and welcome and welcome back to my new another vlogs. धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, भाइ यो स्याड न्युज भन्दाखेरि त अलिक स्याड भएर बोल्नु पर्यो भन्नु पर्यो भनेर। अब के गर्नु, त्यति साह्रो टेन्सन लिएर पनि हुँदैन, टेन्सन लिनु नि मन लाग्दैन। यति साह्रो यहाँनिर पुरै ठुलो लडाइँ हुने हो भने इजरायल सरकारले यहाँ जति पनि कामदारहरू छ नि, कामदारहरूलाई ल आफ्नो देश फर्किनु पर्यो, अहिले हाम्रो देशमा एकदमै ठुलो लडाइँ हुँदैछ, तपाईँहरूको ज्यान जोखिममा छ भनेर भन्नुहुन्छ। अनि भनिसकेपछि सबै यहाँ जति पनि विदेशी कामदार छ उनीहरूलाई चाहिँ आफ्नो देश फर्काएर जब यहाँ शान्त हुन्छ तब मात्रै फेरि उनीहरूले यहाँनिर ल्याउने गर्दछ र आउनु भनेर भन्ने गर्दछ। र अहिलेसम्म त्यो भनिसकेको छैन। त्यो नभन्नुको मतलब त्यस्तो साह्रो पुरै पेनिकै हुने, अहिले कति बेला मरिन्छ भन्ने पनि होइन जस्तो लाग्छ मलाई। त्यो भएर मलाई त्यति साह्रो डर लाग्दैन। अझ भन्ने हो भने त मलाई आजकल जीवनमा खुसी नै खुसी लेखेको छ कि के हो, प्याज काट्दाखेरि पनि आँसु आउँदैन भनेको। तर यो चाहिँ मजाक मात्रै हो, अलिअलि मन त दुखिहाल्छ, मनमा डर त भइ नै हाल्छ। सो आजको भ्लग स्टार्ट गरिरहेको छु मैले बिहानको 11 बजेर 41 मिनटमा। अनि आज बुधबार हो, अनि बुधबार हाम्रोमा आधा डिस्काउन्ट हुन्छ, पुरै डिस्काउन्ट मिलेको तरकारीहरू चाहिँ बेच्ने गर्छ सुपर मार्केटमा पनि। सो आज बुधबार घरको लागि म मार्केटमा गएर सामानहरू किन्नुपर्नेछ, तरकारीहरू किन्न। सो फटाफट म जानु आँटेको र म अहिले बाटोमा छु, बाटोबाट नै यो भ्लग स्टार्ट गरिरहेको छु। अनि मेरो बसन्तीलाई मेन रोडबाट कुदाउनु दिँदैन, यस्तै यो मान्छे हिँड्ने बाटोबाट कुदाउने हो मैले। यहाँ मेन रोडमा कुदाउने हो भने त मलाई पनि टेन्सन हुन्छ, मलाई पनि अप्ठ्यारोमा पर्छ। त्यो भएर यहाँबाट म सरर जाँदैछु। आजको मौसम भन्नुहुन्छ भने एकदमै अलिकति गर्मी छ अरू दिनको हेरी, त्यो भएर मैले ज्याकेट पनि नलाएको। र खरेडी लागिरहेछ, यो बिस्तारै एकदम हरियो हुन्छ। अहिले यो मौसम परिवर्तन भएपछि अब पानी परेपछि यहाँ हरियाली पनि आउनेवाला छ। मेरो पनि जिन्दगीमा हरियाली नै आइराखेको छ, रमाइलो छ जिन्दगी, रमाइलो गर्नुपर्छ जिन्दगीमा। कति राम्रो हाम्रो गोलचोक। कामले मान्छेलाई सबै केयर गिभरलाई एन्जाइटिक भइसकेको हुन्छ, कति त डिप्रेसनमै पुगेको हुन्छ। त्यस्तोमा पुगेर टेन्सन लिनुभन्दा त रमाइलो गरेर हिँड्नुपर्छ, मनमा केही पिर लिनु हुँदैन हामीले। यहाँ बाटोको फुलहरू त हरियाली नै भइसक्यो, कति ठाउँमा चाहिँ खरेडी लागिराखेको छ, नत्र भने त बाटो त पुरै झिलिमिली नै भइसक्यो झलमल। सो बसन्तीलाई गरिदिएको छु पार्क मैले यहाँ। त्यो मरेको टली पऱ्यो कि आज, एउटा यहाँनिरको गुड्ने चक्का नै छैन, भाँचेको रहेछ, यसरी बाङ्गो न बाङ्गो बस्छ। अनि मैले यहाँनिर कोकोला जिरो, खलाप, मिर्च र लेखेम चाहिँ किनिसकेँ। अब अरू सामान पनि म फटाफट किनिहाल्छु। सो मैले लसुनदेखि सुनसम्म किनिसकेँ। सुन त छैन कि क्या हो, मजाक गर्दैको। यो सबै सामान किनिसकेँ मैले। हाम्रोमा लसुन धेरै युज हुन्छ, त्यो भएर मैले दुईटा किनेको आज। बच्चाल आज त्यति राम्रो रहेन रहेछ, त्यो भएर मैले बच्चाल चाहिँ थोरै किनेको छु। आज यो के भन्छ यसलाई, ड्रागन फ्रुट होला होइन, यो के के भन्छ त्यो पनि आएको रहेछ, तर मैले किनिनँ। मकै चाहिँ एकदम हेर्दाखेरि खाउँ खाउँ खालको रहेछ, त्यो भएर मैले एउटा लिएको छु। यो मुनि छ, तर यो मुनि अन्डा पनि छ क्या बिचिम, त्यो चाहिँ फुटिसक्यो होला, थाहा छैन। यहाँबाट मैले कुसबरा र पितृजीलाई पनि लिइसकेको छु। तपुवा खदामा पिलपिल खरिप अनि यो गाम्बोत पनि लिएको। आज एकदमै राम्रो रहेछ यो, ठुलो ठुलो, हामीलाई चाहिँ यही चाहिन्छ। हामीले 5वटा जस्तो किन्छौँ हप्तामा। खचेली चाहिँ आज अलिक सानो सानो रहेछ, त्यो भएर मैले 3टा लगेँ, दुईवटा मात्रै लानुपर्ने थियो भने खिसुइन दामी परेको छ, त्यो चाहिँ मैले 8वटा लगेको छु। अफगानी र मेलाफेपन पनि लिइसकेको छु। भाँडो माझ्ने साबुन पनि लानुपर्ने थियो, फेरि लान्थेँ मैले पहिला चाहिँ, तर हाम्रो भाँडो माझ्ने दिदीलाई चाहिँ स्पार्क मनपर्छ अरे, त्यो भएर मैले स्पार्क लगेको आज। सो झन्डै घरमा चाहिने सबै सामान किनिसकेँ, फेरि चाहिएछ भने एकछिनमा आउनु पनि म सकिहाल्छु। सो अब फटाफट बिल गरेर घर जाने म। सो बिल गर्दा थाहा भयो यो चाहिँ 3टा किन्दाखेरि 15 रहेछ, दुईटामा अलिक महँगो। यो पुरा सामान 226 रुपियाँको परेको छ। 2 बजेर 10 मिनट गइसकेको छ दिउँसोको। अनि बाजे बोजू पनि यहाँनिर रेस्ट गरिरहनु भएको छ, अनि म पनि अब रेस्ट गर्नेवाला छु। रेस्ट गर्दाखेरि चाहिँ हामीले यो सबैपट्टिको यसरी डोरलाई चाहिँ बन्द गर्ने गर्छौँ, किनभने बोजू र म चाहिँ झमक्कै निदाइहालेछौँ भने चाहिँ बाजे फेरि सुटुक्कै हिँडेर जाने गर्नुहुन्छ क्या। अस्ति पनि एकचोटि लड्नु भएको थियो, त्यो भएर बाजे चाहिँ बाहिर नजाओस् सजिलैसँग, अनि त्यो डोर खोल्दाखेरि चाहिँ हामीले आवाज सुनेर बिउजिएर बाजेलाई रोक्न सकौँ भनेर यो सबैतिरको डोर बन्द गरेर हामीले रेस्ट गर्ने गरेको छौँ। आजको दिन अलिकति शान्त नै रह्यो हामी बसेको ठाउँमा, त्यो भएर पनि बाजे र म एकछिन फेरि हावा खानु आएको। अनि बेलुका भइसक्यो, तर त्यति धेरै चाहिँ बजेको छैन, सायद 6 बज्नु आँट्यो होला, तर पुरै 12-1 बजेको जत्तिकै रात परेको छ। हाम्रो बाजे र बसन्ती यहाँनिर हुनुहुन्छ। अनि म जहिले यहाँनिर आउने गर्छु। ठ्याक्कै यहाँनिर चाहिँ मलाई धरान र भेडेटारको याद दिलाउँछ अनि इटहरीको। हेर्नु न, ठ्याक्कै त्यस्तै छैन त? यहाँ माथि धरान जस्तो अनि यहाँनिर चाहिँ इटहरी जस्तो, अनि बिचमा त्यो जङ्गल जस्तो छ नि त, अनि माथि माथि बत्ती बलेको चाहिँ ठ्याक्कै भ्यू पोइन्ट जस्तो। यो भ्यूले चाहिँ मलाई पहिलाको यादहरू दिलाउँछ। हामी चाहिँ पहिला शनिबार जहिले धरानमा एउटा O2 भन्ने एउटा डिस्को क्लब थियो, अहिले छ कि छैन। त्यहाँ चाहिँ प्रायः हामी शनिबार जान्थ्यौँ साथीभाइ मिलेर। अनि हामीसँग धेरै पैसा हुँदैन थियो, डिस्कोमा एकदमै महँगो पर्ने क्या भित्रको पिउने कुराहरू। अनि हामी सिधै भ्यू पोइन्टमा गएर चाहिँ त्यहाँनिर पहिला एकदम सस्तो पनि पर्थ्यो। अनि माथि टन्नै पिएर अनि तल झरेर, अनि तल दाईहरूले पनि हामी जहिले गइरहेको चिनेको भएर 500मा हामीलाई 10-12 जनालाई गोटुटु छिराइदिनु हुन्थ्यो क्या होलसेलमा हुलमुलमा। अनि त्यसरी माथि पिएर अनि तल आएर त्यो ओटुमा गएर हामी ए धामी नाचेको जस्तो ड्याङ ड्याङ डुङ डुङ भ्यागुता जस्तो उफ्रेर, नाच्नु त नआउने कसैलाई पनि, त्यत्तिकै इन्जोय गरेर अनि हामी इटहरी घर फर्किन्थ्यौँ। अनि धरानको जङ्गलमा राति चेक पनि नहुने, अनि बाइकलाई यता उता पारेर जस त्यो एजमा एकदमै राम्रो गरियो। अनि त्यही यादहरू चाहिँ आउँछ। अनि त्यसैको लागि पनि यता बाजेलाई म घुमाउनु ल्याइराखेको हुन्छु। बाजे र म घरबाट निस्किनु बित्तिकै चाहिँ इजरायलको तेल अभिभ भन्ने ठाउँमा चाहिँ एट्याक भएछ र त्यो वरपर भएको धेरै सिटीहरूमा एकदमै ठुलो साइरन बजेको थियो अरे धेरै जग्गामा। अनि 6 बज्नु आँट्दाखेरि, 6 बज्नुभन्दा अलिकति अगाडि होला त्यहाँनिर एट्याक भएको र एट्याकमा चाहिँ तिनवटा रकेट एट्याक भएको थियो अरे एकदमै ठुलो, र दुईवटा चाहिँ इजरायलले माथि आकाशमा नै डिस्पोज गरेको छ अरे भने एउटा चाहिँ अहिलेसम्म भेटिएको छैन, इजरायलले नै पत्ता लगाउन सकेको छैन अरे कता झऱ्यो भनेर। र त्यसको खोजी कार्य भइरहेको छ भने धेरैजनाको अनुमान चाहिँ के छ अरे भने त्यो समुद्रमा खस्यो होला भनेर भनिएको छ अरे भने त्यसबाट कुनै मानवीय क्षतिहरू भने चाहिँ भएको छैन अरे अहिलेसम्म बोजू र टिभीको अनुसार। अहिले बिहानदेखि अहिलेसम्ममा इजरायलको फेरि छजना एकदमै यङ 21, 22, 23 वर्षको आर्मीहरू चाहिँ फेरि ज्यान गुमाएको छ आज दिनभरिमा मात्रै भने अहिलेसम्ममा कुनै पनि विदेशी कामदारहरूको चाहिँ केही पनि नभएको, कसैलाई केही नभएको भन्ने समाचार आएको छ बोजू र टेलिभिजनको अनुसार। सो रातको 10 बज्ने आँटिसक्यो। खतुल भने आज यहीँनिर सुतिरहेको छ। बाजे बोजूलाई पनि सुताइदिइसकेँ मैले, टेलिभिजन अफ गरिसकेँ। यो अलिकति डोर खुल्लै छोडिदिन्छु, बिरालोलाई बाहिरभित्र गर्न सजिलो हुन्छ भनी सम्पूर्ण डोरहरू बन्द गर्ने काम गरिसकेँ। अब लाइट बन्द गरेर भ्लगलाई पनि मैले इन्ड गर्नुपर्ने हुन्छ अनि म पनि सुत्नुपर्ने हुन्छ। बोल्ने समय धेरै हुँदैन, जति समय पाएँ त्यति बेलामा भ्लगिङ गर्ने, बोल्ने, तपाईँहरूसँग मनको कुराहरू सेयर गर्ने अनि मेरो लाइफको मेरो जुन हरेक मुमेन्टहरू छ त्यो भ्लगिङ गरेर तपाईँहरूलाई देखाउन मलाई एकदमै मनपर्छ। अनि तपाईँहरूले पनि मन पराइदिइराख्नु भएको छ। अनि मैले केही गल्ती बोल्यो भने सुधार्नको लागि कमेन्ट पनि गरिदिनु होला, यस्तो गर्दैछौ है भाइ भनेर। यसरी मलाई बोल्न पनि आउँदैन, अहिले बोल्दा बोल्दा यतिको चाहिँ बानी भएको। अनि तपाईँहरूले एकदम सपोर्ट गरिदिइराख्नु भएको छ, thank you so much for supporting। अनि आजको भ्लग पनि तपाईँहरूलाई एकदमै मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.